मुमा ह्याप्पी दसैँ मुमा।
Happy Dashain.
Good good, thank you. Happy Dashain मामा।
Happy Dashain.
या हो।
Hello, happy Dashain.
Happy Dashain आमा।
ह्याप्पी दसैँ सम्पूर्ण परिवारजनहरू एन्ड देश विदेशमा रहने सबैलाई ह्याप्पी दसैँ।
हो,
2082को आज नयाँ बडा दसैँ विजय दशमीको सबैलाई सम्पूर्णलाई शुभकामना।
बडा विजय दशमी। ल ह्याप्पी दसैँ फुपा।
धन्यवाद।
ल
2000 किन 82 साल कति के अरे 82 सालको उपलक्ष्यमा सबै देशवासी दाजुभाइ दिदीबहिनी छोराछोरी सबैलाई किनभने म शुभकामना व्यक्त गर्दछु।
82। हो ल धन्यवाद सेवाङमी।
च्याङमी
ल ह्याप्पी दसैँ काले।
दसैँ भएर पर्दैन।
यहाँ भन्न, यहाँ भन्न भन्। ल ह्याप्पी दसैँ पमु
ह्याप्पी दसैँ सबैजनालाई।
सबैजनालाई।
Happy Dashain.
ल happy Dashain Shambhu.
Happy Dashain.
Happy Dashain Kanchhi. ल ल ल ल ह्याप्पी दसैँ नाना भनिदिनु न त यहाँ।
Same to you, happy Dashain all of you.
ल ओ खोइ त माइजूहरू कस्तो हुँदैछ त मुमा?
रमाइलो एकदम खुसी।
हो माइक एकछिन अफ गरौँ। म अब पक्नु एकछिन। यहाँ हाम्रो आज दसैँको के छ भने सुँगुरको भुटुवा हो यो चाहिँ। त्यसपछि आएर दाल, त्यसपछि आएर के हो भात, अनि यहाँ छ आलु, अनि त्यो राँगाको पनि छ भन्नुहुन्थ्यो त आमा। ल बसौँ बसौँ सबैजना अब होइन। म सर्टकटमा के भन्न चाहन्छु भने welcome back to another vlog. अनि आजको भ्लग भनेको चाहिँ तपाईँहरूलाई थाहा छ, आज भनेको ह्याप्पी दसैँ भ्लग। अनि हामी चाहिँ सन्त टोलमा छौँ, खोटाङ मामा घरमा। हाम्रो चाहिँ तामझाम सुरु भइसकेको छ, भित्र सबै देखिरहनु भयो होला होइन। अब यस्तै हो, यसपालि अब हामीले पनि टिका चाहिँ लाउँदैनौँ, जस्ट जमरा अनि आशीर्वादहरू ठुलो मान्छेकोबाट, किनभने अब देश शोकमा छ, त्यही भएर हामीले पनि टिका नला हो। यसै गरी म अब अरूहरूलाई पनि देखाउने छु। ल यताबाट है। ल माइजू ह्याप्पी दसैँ
ह्याप्पी दसैँ। धेरै पछि दसैँ मनाउन पाइयो गाउँमा, एकदम खुसी।
सबजनालाई होइन त माइजू? हो, कति वर्षपछि रे माइजू?
सब धेरै वर्ष, कति धेरै 15 वर्ष भइसक्यो होइन, दसैँ मनाउनु पाइयो आफ्नो फ्यामिलीसँग।
13 14 15 वर्षपछि दसैँ मनाउनु भयो।
सबैलाई मिस अनि शुभकामना हाम्रो फ्यामिलीहरूलाई।
ओ ल है ल, अब म अर्को मान्छे पनि देखाउँछु यहाँ। उहाँ हुनुहुन्छ मेरो कान्छी। ह्याप्पी दसैँ कान्छी। आऊ खै यहाँ आऊ आऊ। मेरो कान्छीको चाहिँ फेरि यति राम्रो लुगा छ, अनि माया पनि गर्छ नानालाई, फेरि कम्ता माया गर्छ। ल खै सुरु कसरी गर्ने रे? कता कता छिटो न छिटो छिटो। अँ अँ खै आँखामा खै निधारमा आमै। अब कान्छीलाई त छिटो छिटो। अर्को अर्को गाला, मुखमा, नाकमा, आँखामा, अर्को निधारमा। आहा ह्याप्पी दसैँ भन्नु न। ल ल जाउँ जाउँ ल जाउँ। अब चाहिँ हामी जानेवाला छौँ। कान्छी फेरि यस्तो राम्री भएको छ है, आम्मामामा लुगा त। ओ खै त ए हो माइजू, खै कान्छी दिलासा। ए ल ल आउनु आउँदै गर्नु। Thank you, happy Dashain कान्छी। हो आम्मा मेरो कान्छीले कुर्ता लगाएछ है। ल माइजू पनि रेडी भइसक्नुभयो। ल ल ल ल ल है हाम्रो तर्फबाट के अरे कान्छी सबैजनालाई
Happy Dashain.
वा हातले यसो वा गर्न खुसी। ल कान्छी न त आउनु एकचोटि। ल फेरि एकचोटि भन्दै अबि ल जायो मेरो कान्छी। लु लु चप्पल खाल्छु, लु जाउँ लु जाउँ लु जाउँ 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 जाउँ। म कतापट्टि? यतै। ल कान्छी आउनु बस्नु यहाँ। आहा कस्तो भइरहेछ कान्छी, रमाइलो? हाँसस् तिमीहरू, बहिनीलाई जिस्काउँछस्?
फुकेको हौ।
ल हामी चाहिँ सबैजना अब टिका थाप्नलाई हाम्रो आशीर्वाद, टिका त होइन त्यो आशीर्वाद सबैभन्दा घरको ठुलो मान्छे हाम्रो मुमा र फुपाबाट सुरुवात हुँदैछ है। सबैजना एक्साइटेड हो होइन?
यो ढोका थुन्नु पऱ्यो होला नि त।
होइन 82 सालको किनभने बडा दसैँ विजयादशमी टिका पनि
अझै अरू होला नि त फेरि माइजू। ए अँ बन्द गर्दा हो र
अब टिका नलाएको उयो पनि भन न।
हामीले किनभने पहिला टिका पनि गरिन्थ्यो।
भने अघि।
हामी सधैँ हाम्रो मार्गदर्शनले गर्दा साह्रै टिका पनि लगाइँदैन।
ल है
त्यस कारणले छोरी चेलीलाई यसो मैले यसो किनभने फुल चाहिँ दिनु गइरहेको छु।
हजुर, म चाहिँ यहीँ बिचमा उभेँ। हजुर
सबै यसै गाउँको यसै ठाउँको देवी देउता सबैले रक्षा गरून्।
सुन्नु है अब।
सबै फेरि फेरि पनि यसै किनभने यसरी नै मनाऊ, यो बडा दसैँलाई मनाउनु पाऊँ भनेर म किनभने मेरो किनभने मनदेखि हृदयदेखि सबैसँग पनि म देवी देउता सबैसँग म किनभने क्षमा किनभने आशिष पनि माग्छु, क्षमा चाहन्छु।
ल सेवाङमी, ल है सेवाङमी,
ल स्याङमी ल ठुली नक यसै भनेर म के नानी है। ल अब ल है अब हुन्छ।
ह्याप्पी दसैँ। हाम्रो चाहिँ दसैँ यस्तै हुँदैछ।
ल ल न डरा आचिले डरा मध्ये जमुना
ल हाम्रो यता छ्यामा हुनुहुन्छ हाम्रो माथि के गाउँ केबाट आउनु भएको रे, कुन ठाउँको रे? जमुना डाँडाबाट हाम्रो छ्यामा पनि आउनु भएको छ।
ल फेरि पनि यसै गरी पाउँ।
त्यसै गरी हाम्रो ठुली
नाति धेरै पढाइ राम्रो होस्, मेरो नातिनीको भविष्य किनभने उज्यालो होस्।
पढाइ त मोबाइलमा
ल मेरो नातिनी यसलाई पनि है बहिनीलाई
बेरी नछोड्नु भनेर।
मलाई हो, म त यसरी पनि खिचिहाल्छु नि।
ल मुसी पनि त्यहाँ
ल खिच्न त, नलाइकन है स्मुथ।
यसले हल्लाउँछ क्या धेरै।
आशीर्वाद दिनु ल फुपा।
ए नातिनी, ल नातिनी, मेरो नातिनी किनभने छोरीपतिको नातिनी धेरै किनभने भविष्य उज्यालो होस्, राम्रो होस्।
हस् धन्यवाद फुपा।
यो मेरो नितासा नातिनी, मेरो छोरापतिको साइलसको नातिनी। ल
कति ज्ञानी। खै म काम ल नाति।
ल मेरो किनभने छोरीपतिको नाति आसन यसलाई भविष्य किनभने उज्यालो होस्, पढेर उज्यालो गरोस्।
खै जमरा कानमा हालिदिन्छु खै।
साइलो छोराको किनभने उनको शोक रोग पनि उनको खुट्टा सबै उ गर्ने पनि हरनाम होस्, भगवान्ले क्षमा गरून् किनभने ल ल जय होस् भने।
ए अँ हो ल
अनि साइली बहरीलाई पनि सधैँ रोगहरू पनि नलागोस् र शोक नलागोस्। यो मेरो कान्छा किनभने छोराको बहरी कान्छी बहरी मेरो बहरीलाई पनि शान्ति होस्, शुभ रोग र सबै रोग लागेको पनि शान्ति होस्, आनन्द होस्, मनमा आनन्द होस्।
ल हरनम होस् है आजको विजय दशैंबाट। ल अब
ल मेरो कान्छा छ मेरो नाति यो पुण्यहाङ आमामामा धेरै पढाइ राम्रो होस्, शान्ति होस् है।
उमिया
ल
पुमाङ
मेरो पुण्यहाङ धन मेरो साइलो छोराको नाति हो, धेरै पढाइ हो, ज्ञानी ध्यानी होस्, ज्ञानी ध्यानी होस्, सबैलाई मानिस खाने होस् है।
निराहाङ।
ल आलुलाई सकी छैन,
ल ल भयो फुप्पा। ल ल हाम्रो चाहिँ त्यही हो है।
सकियो। ल ल
आज हामीले अब ल क्ल्याप सबैजनाले ताली। सो त्यही हो भने नि मैले, हामी चाहिँ जमरा समरा लाउँदैछौँ, टिका लगाइनौँ यसपालि। त्यही अब देशमा शोक छ, त्यही कारणले नलाऊ हामीले पनि। ल ल ल ल ल उठौँ उठौँ उठौँ। ल मुमा आमाले चाहिँ ढोगिसक्नु भएछ। आमाले मुमालाई खोइ ढोग्नु भएको हो।
ढोगिसके।
ल अब पालै पालो ढोग्न आऊ त, कसको पालो अब ढोग्ने? ढोगाए।
भविष्य सफल छ उज्यालो होस्।
ल ल ल यता नि ढोगाए। ए ढोग्नुपर्छ हो बुहारीले त सासूलाई भुइँसरी पो ढोग्नु पर्दो रहेछ।
पढाइमा धेरै सफल
हे ल ल
नाना
डाक्टर पढ्नु
अब को ल फुपा मुमालाई मजाले
ए
मानि खप्पर पनि ठुलो छ,
हो। ल निनलाई नि ढोका मजाले खुट्टामा खुट्टामा ए कल्चर कल्चर खुट्टामा हो।
खुट्टामा के मान्यो होइन, खुट्टामा
गुड बोय है, कल्चर प्रोटेक्ट गर्नु पर्यो। ल है यहाँ ढोगाइ हुँदैछ।
धेरै पढ्नु है।
ल अब छेमाले ढोग्नु हुँदैछ। ल है यो चाहिँ हाम्रो भनेको हाम्रो कल्चर हो, ढोगाइ गर्नुपर्ने हुन्छ हामीले। यता पनि ढोगाइ, ल नि ढोगाइ। अब यता चाहिँ भुइँसरी ढोगाइ। ल ल ल ल मुमा फुपालाई ए तपाईँले ढोग्नुभयो। ल आसनको पालो। ल ल जा फुपा मुमालाई ढोग। कालेले चाहिँ खुट्टा ढोग्ने कि नढोग्ने? ल जा काले ढोग्ने त होला होइन? पखै ल काले ल ढोग्यो।
किनभने धेरै पढेर मानिस बन्नु है।
ल मुमालाई नै ल ल कान्छा जा सेवाङमी।
फुपूलाई पनि मुमालाई पनि।
ल मेरो नाति डाक्टर पढ्नु भन्ने सुख कि
ल मन ढोक्छु फुपा, ल धेरै धेरै
फुपूलाई पो
मेरो नाति शान्ति होस् मनमा कसरी
आशीर्वाद दिनु है। ल हुन्छ हस् फुपा, ल सेवाङमी फुपा, ल मुमाले
ल है
चेताको काममा सबै बाधा नपरोस्, सधैँ निरोगी भएर बस्नु।
हस् सेवाङमी मुमा, हस् ल ल मुमा हस्।
अब
अब कान्छी ढोका ल दिल्लु।
ल मेरो नातिनी झन् धेरै लो मेरो नातिनी भाग्यमान हो, किनभने धेरै पढ्नु सबै
फुपूले त्यत्तिकै फुपूले ढोक्न यो।
ए यत्तिकै ल, मैले त केही पनि दिइनँ त,
ए
ए हामी त केही न केही
त्यही भने।
हो त्यो मुमालाई, हो त्यो मुमालाई।
मलाई त पर्दैन।
शान्ति धेरै।
यो है के हो यो चाहिँ मुमालाई जय प्रेम, जय प्रेम सेवाङमी, जय प्रेम फुपाको सेवाङमी रे के। ल बस्नु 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 बस्नुहोस् बस्नुहोस् हौ, ठुलो मान्छे चाहिँ यहाँ झन्
लास्टमा नमस्ते चाहिँ गरे भए हुन्थ्यो नि त।
ठिकै छ।
के
जङ्गी गयो हामी त, जङ्गी गयौँ। ल बसौँ, ल बसौँ।
जमरा चाहिँ
ल अब त्यही त हाम्रो चाहिँ हेर्नु है, जमरा लगाइसकेको छौँ।
हाम्रो निम्ति चाहिँ 2-3 महिना अगाडि आएर हामीलाई आशीर्वाद दिनुहुन्छ।
म देख्दैछु क्यामेरामा यार,
उहाँहरूलाई धेरै धन्यवाद।
काले देखिछौ। अब के छ भने अब बाजे बोजू मात्रैको होइन, अब हामी चाहिँ अब त्यसपछि बिस्तारै बिस्तारै अरूहरूको पनि दक्षिणा के अरे
कालो मान्छे कालै देख्छ।
अलिकति
दक्षिणा आशीर्वाद थाप्नुपर्ने हुन्छ।
अलिकति एक छेउ आधी छ मात्रै छ परिवार।
एक छेउ हो नि, अट्दैन हाम्रो परिवार त फेरि त्यत्रो पो छ त।
धेरैजना परिवार भने यो घरमा अट्दै अट्दैन। कति छ हाम्रो परिवार त, हामी दुईजना हो त, कति खुसी।
अनि ल यसै गरी हाम्रो फोटो सेसन सकिएको छ। कसैलाई सिङ्गल फोटो खिच्नु छ भने मलाई सम्पर्क गर्नु होला। ल ल म छेमाको खिचिदिने वालामा छु, त्यो समाउनु। ल नाच नाच, खोइ त हौ सबैजना बाहिर हौ, बाहिर निक्ल सबजना जा। खुसीले सारा भयो नि संसार। बाहिर बोलाउ, बाहिर बोलाउ। सबैजना आउनु पर्यो, भित्र भएकोहरू, मामा बाजे आसन बोलाउनु त। नाच काका नाच, हल्ला न जिउ। फुपा आउनु न, आउनु न फुपा।
आँगन रातभर
आइयो उता होला रातै
तिमी
उता होला रातै तिनी धारा।
तिमी। बाटोभरि आँखा
ल ए ल अब आमाको गीत सुरु हुन लाग्छ यहाँ, सबैजना सुनिदिनु होला दर्शक महानुभावहरू। नाच्ने है अब निनीले गाउनुहुन्छ। ल ए मेरो आमाले चाहिँ एकदम कोइलीको जस्तो आवाज छ मेरो आमाको।
नभन्न हो।
ल है
ए उयो त रमाइलो एउटा उयो के,
हो नि। ल आउनु मुमा, छोरीले गीत गाउनु लाग्नु भयो तपाईँको ट्यालेन्टेड छोरीले।
म कुनै उयो होइन कि कलाकार होइन, म एउटा यसो आफूले जानेको बुझेको।
आ ओए के हो यस्तो त्यस्तो हो क्या हो यसमा त। आ ए फुपा फोटोसुट हुँदैछ है, यता चाहिँ फोटोसुट हुँदैछ। ल थाक्यो आमा, म अझै एउटा ल नाच्ने, ल एउटा ल।
राजेश पालको एउटा नाच्ने गीत छ, त्यसमा नाच्ने।
कुन हौ राजेश पायल? ए फुपा, ओए ओए मा ए नाचमा गाइस एकदमै बबाल रमाइलो भइरहेछ है। यहाँ चाहिँ के गर्दै हुन्छ बामा भान्जा लामपाते, रमाइलो भइरहेछ मामा।
लामपाती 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 सुर्ती खाएर चाहिँ सुर्ती खाएर फुर्ती हाँक्ने फेरि
ओ ल है त। सो त्यही हो, एकदमै रमाइलो भइरहेछ। जे पाइ त्यही फुटेजहरू अब यस्तै हो होइन, झ्याक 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 मिलाएर हाल्ने छु। त्यही हो, अब गाउँमा वाइफाई हुँदैन, समय हुँदैन, बिस्तारै एडिट गरेर म अलिकति डिले हुन्छ, तर आम गना अपलोड है त। ल कन्टिन्यू रमाइलो भइरहेछ यहाँ। ल सा अड्क्यो फुपा, कपी दाँत पी लाउनु मुमाहरू पनि अब। ए ल यसै गरी खाना सुरु भइसकेको छ अवस्था। खाऊ खाऊ। यता नाना छेमाहरू बसिसक्नु भएको छ, रमाइलो भइरहेछ नि छेमा। कान्छीलाई लास्ट इयर पनि हामी सँगै थियौँ होइन नाना, पोहोर साल नि। यसपालि भयो। ओहो यहाँ यस्तो हुँदैछ है आमा। यो छ हाम्रो अचार। म चाहिँ बिस्तारै खानेकुराहरू देखाउने छु। त्यसै गरी चाहिँ हाम्रो आमा के अरे सुँगुरको भुटुवा, यो हो हाम्रो आलु दम। अनि राँगाको चाहिँ खोइ त, ए ल ठिक छ।
राँगाको पकाएनौ
यो है यसलाई भन्छ गाउँको है गाइस, गाउँमा यस्तो दामी देखाएछ। सहरमा काठमाडौँमा भएको भए आमाले फिङ्गर लिकिङ हुन्थ्यो झन्। अनि मेरो सबसे भन्दा मेरो कान्छीले खानुहुँदैछ तान्छी।
लु नातिनीलाई देऊ है ल।
कसको तान्छी हो? मेरो तान्छी है। खाएर देखाइदिनुहोस् तान्छीले, ग्वाममै छिटो मिठो भन्नु खोइ मिठो आमा।
अचार कान्छी ठुली अचार हालिदे निनीलाई ल।
ल यसै गरी यहाँ पस्किने कार्यक्रम हुँदैछ, एकदमै रमाइलो भयो। र हाम्रो चाहिँ खानेकुराहरू पनि एकदम मिठो मिठो छ है। यसै गरी मेरो भाइले नै बजाउन थालिसकेछ है।
दसैँ सकिगयो छ त, जमर्को त थुपारी छन्
आमा कति धेरै मासु हौ यो। ल ग्वाममा हाल्दै एक गाँस खाएर देखाइदे।
गरौँ ल बरु।
ल यसै गरी मेरो भाइले पनि खाएर देखाउँछ ग्वाममै। अब खोइ मिठो। सुरु ल छेमाले नै खानु सुरु गर्नुभयो है। ल बिस्तारै हिँड्छु म त। फुपा आउनु यता। अनि जोशी बाजेले खोइ टिकाहरू लगाइदिनु भयो त?
भाषण त गर्नै पर्यो। हजुर नानी,
टिकाहरू लगाइदिनु भयो, आशीर्वाद दिनुभयो?
टिका अब एकछिन लगाइदिउँ ल न।
ए ल ल खानु ल है।
थोडा बादमा मेरा नाति नातिनीले कोले म दिन्छु पनि होला कि दिँदिनँ।
शुभ विजय दशमीको धेरै धेरै शुभकामना।
अब यो त ठुलो
घरै छुटेको नातिनी पऱ्यो।
घरकै हाम्रो नातिनी हो, त्यो म पक्रिराखेको छु, देखाइराखेको छु।
हो नि। ल ल खानु ल हो। ल खानुहोस् बाजे ल।
ल ल नानी।
खाएर पनि कार्यक्रम सक्यो होइन त मुमा आजको कार्यक्रम? मुमाको चाहिँ अझै डान्स है क्या। भात पचाउनु हुँदैछ मुमाले, भात र डिउ। आज त खुसी हुनुहुन्छ नि भातसँग डिउ खानु पाउनु भएर। ऊ यो है डिउले त यस्तो गर्ने रहेछ नि त मुमालाई त। अनि आम्मा ल यतातिर बिचरा मेरो आमा, बिचरा मेरो माइजू, आमा र माइजूको चाहिँ माया लाग्छ। अनि मेरो कान्छीको पनि काम गर्ने, धेरै काम गर्ने होइन हौ, साँच्ची नै मनबाटै तारिफ गरेको कुरा हो यो। छोरी मान्छेमा एउटा गुण भनेको देखिन्छ नि त भनेर माया लाग्छ मेरो आमाको, माइजूको, कान्छीको भनेको नि। दुःख मात्रै पाउनुहुन्छ जहिले भनेको तिनजनाको।
हामीलाई के छ खानु?
नगमसम कन छैला नको दुवटा छेला अमितिका चिन्छ।
तपाईँको जस्तो त हुँदैन होला, ठुल्ठुलो त ठुल्ठुलो छ।
ठुल्ठुलो किन हुँदैन? अहिले नै त्यत्रो ठुल्ठुलो छ, बुढी हुँदा मेरो जस्तै हुन्छ।
यो नकनी हाम्रो मामापट्टि गएछ कि हाम्रो यहाँको ठुलो हो नि त, हाम्रोपट्टि भएर हाम्रो
आफै ए हो, त्यो सुरज मामाको नि यत्रो छ नि।
उसको आमाको छैन, उसको
सबैको यहाँको ठुलो
ए त्यही त,
आमाको छैन।
त्यस्तो भएर
आमाको चाहिँ छैन। आमाले त खोइ आफै आफै दाँत फुकालेको अरे सानोमा, अनि राम्रो आएको अरे। यी गरेर देखाउनुहुन्छ दाँत। आमा यी गरेर देखाइदिनु दाँत।
फुटले त त्यत्रो लिएर पोहोर सुकाएर यति ठुलो छ।
हाम्रो क्या मुमाले मामाले भन्नुभएको, हाम्रो
मको दाजु धन दोषिन।
मामाले भन्नुभएको हाम्रो मामाहरूको मामा खालकै दाँत ठुलो अरे क्या अगाडिको।
ए मै त त्यहाँ यस्तो मै त त्यहाँ यता आतनमा
के
मको फुतानी
फोटो
ए यो है यो है ओ ल यता हेर्नु पर्यो है। Good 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 good. ओ ल खिच्यो मामा। आमा मामा मामा ल है। आशाले पनि बोक्छस् कि?
खोलामा बोकेर तारेको
ल नातिले पनि बोक्छ। ल सक्छ कि हौ?
भयो।
ल ट्राई।
ए भयो हौ,
यो है ओए ओए लडाउँछ चाहिँ मुमालाई।
लडाउँछ चाहिँ।
ओए भयो, डराउनु भयो मुमा बिचरा। मजा आयो। म्यारिज सुरु भइसक्यो हाम्रो चाहिँ। दसैँ टिका थापेर खानपिन सकेर पनि
घरमा छोरो त।
म्यारिज। ए बाजे त सुतिसकेछ।
सय सयजना मकै है। म्यारिज चल्दैछ यहाँ, त्यहाँ चाहिँ फोटोसुट चल्दैछ।
एउटा त दिनु मामा,
दिमाग।
मेरो आमा यहाँ हुनुहुन्छ है, सिङ्गर
ए लाइँदैन, ठिकै छ त मेरो भाइ, अब के गर्ने त?
सिङ्गर मेरो आमा मन रमाइलो गर्नुहुँदैछ है आमा पार्टीहरूले। आमा मेरो आमा निकै राम्रो पो नाच्नु हुँदो रहेछ हौ।
एउटा के छैन,
है कम्मर हल्लाउनु हुँदैछ।
के छैन।
यो हो नि त दसैँ। यता यस्तो यता यस्तो फेरि यता यस्तो जिरो खाने दुई खाने यहीँ आए। फुपा निदाइ निदाइ भयो नि खेल्नु नै हुँदैछ, तगडा हुनुहुन्छ।
कति हाँस्ने भने जस्तो
हेर्नु हेर्नु फुपा माल ल टक्क पर्यो फुपालाई।
फुलको बासना नबोल्ने हाँसिँदा।
आमा यहाँ चाहिँ यस्तो हुँदैछ है। के हो यो?
यो सेलरोटीको लागि हो।
यसलाई जातो भन्छ होइन त? हो, यही खिच्न हो के म।
के अरे
हेर्नु न 22 वर्षपछि होला
है अपुइ अहिले कति वर्षपछि रे माइजू
टाउको के अरे
22 वर्षभन्दा बेसी भयो होला कान्छी।
है?
घरमा पहिला हुँदा नि घट्टामा लगिन्थ्यो, जाँतो पिस्नु चाहिँ मलाई एकदम अल्छी।
हजुर हो ल ल
यो चाहिँ कुट्नु सकिएन अनि चामल पिसेर
हो रोटीको लागि होइन, कोसेली लाउनलाई।
सेलरोटी।
ल ल कहाँ हौ? के भन्छ यो फतौरी चाहिँ?
नटेक्नु है।
के छ अरे कान्छी?
सानो कान्छी बाउ
ए मेरो त यहाँ पो छ त टाउको त। ल ल त्यति मात्रै खिचाउ मैले है।
यो सेलरोटी
चामलको सेलरोटी बनाउनलाई होइन त। यो चाहिँ के हो रे आमा?
त्यो
खाना खाएपछि
कति हौ राकाको मासु चाहिँ? यसपालि राम्रोसँग सुँगुरको मासु नि खान पाएन हौ साथीभाइ यो दसैँमा। होइन खाना त खाना त मासु त खाइयो तर भने जस्तो त्यो पाइएन है मामा।
धानेकुनाहरूले नै
मासु लिनु त जानु भयो अरे मामा माथि ठुम्कीसम्म,
एक त तातो के होला,
एउटा खुट्टा चाहिँ लिएर आउनु भएको छ। अनि त्यो खुट्टा खोइ त, अनि त्यो कहिले बनाउने खुट्टा चाहिँ बिग्रिँदैन त्यो त्यसो यत्तिकै राख्दा?
रिसले केही अलिक भाइहरू बात हुने भनेर ठ्याम ठ्याम कुट्थे। कति रिस हुँदा के अलिक माथि गएछ अनि घरमै मेरा अनारोज मेरो बहिनी ठुलीले भन्दा त फेरि यसको त हजुर मासु त एकदमै राम्रो गरे नि फेरि।
मलाई के थाहा त, हर्रा भने अनि हर्रा भनेर नि त्यो मलाई उयो सुँगुर नै भन्ने थाहा भएन।
1.5 वर्ष पालेको सुँगुर भने होइन मामा, अझ 2 वर्षको सुँगुर, अनि 2 वर्षको सुँगुर चाहिँ 12 धानी हुन्छ त।
2 वर्ष भने अनि 1 वर्ष कि 2 वर्षको अनि फेरि
माइजूले 6 महिनामै पाल्दा कति हुन्छ त्यहाँ?
कस्तो बुझो
आमा यो के हाल्नुभएको चिनीसँगको त्यो हो? के हाल्नु भएको यो झोल चाहिँ?
यो के हो?
हजुर के हाल्नु भएको त्यो ऊबाट भाँडाबाट
माटो हो। कान्छीको कम्बुरको माटो।
चिप्ले चिनी उयो गरेको।
ल ल ल ल
भिजाएर गुलियो बनाउनलाई?
कान्छी
ल है ल, आमाले यहाँ सेलरोटी बनाउनुहुन्छ। अनि हामी चाहिँ अब 3जना फेरि म्यारेज खेल्छौँ।
होइन।
सो गाइज हामी चाहिँ कान्छी मुमा फुपाको घर जाँदैछौँ है। अब दसैँको के भन्छ त्यसलाई, आशीर्वाद थाप्नलाई के गर्नु, जानै पर्ने हुन्छ आफन्त घर होइन। अब म चाहिँ ल्यापटपै बोकेर गइरहेको छु, त्यहाँ भिडियो एडिट गर्छु भनेर। अब के गर्नु, त्यहाँ पनि काम छैन, त्यसैले हामी जाँदैछौँ है त। ल आमा अगाडि अगाडि लिड गर्दै जाँदैछ, बाँकी ग्याङ ब्याङ छिटो है, बाँकी ग्याङ ब्याङहरू आउँछन्। सो त्यही हो ल, बिस्तारै थोरै थोरै अपडेटहरू दिन्छु है, धेरै लामो फुटेज हुन्छ। त्यहाँ पनि म धेरै खिच्दिनँ, त्यही मुमा फुपालाई देखाउँछु, त्यति नै हो, त्यहाँ धेरै खिच्नु हुँदैन क्या। फाइनली मुमा र फुपा, ए सेवाङमी मुमा, सेवाङमी फुपा, मुमा र फुपाको घर आइपुग्यो।
ए फटा फटा
फोटो खिचेको फुपा।
यस्तो फटा नखिच है,
अयो मामाहरूलाई पठाउनुलाई नि।
अरू यस्तो नराम्रो खिच्नु हुँदैन, यस्तो राम्रो।
ए बत्ती आइसकेछ त मामा, चेप्थ्यो कान्छीलाई।
ए
आमै यति ठुलो मान्छे छ। ल यता सुरु भइसक्यो,
खोइ यो त
मुमा र फुपाले सुरु गरिसक्नु भएको छ है।
ल ल बुवा, यो के भन्छ, के जति फुल हो यो चाहिँ के भन्छ, जरा, जरा फुल।
हाम्रो कान्छा फुपा जमरा
कान्छी नको जरा के माटम के जरा लगाउँ है मेरो नाति।
पर्दैन, ठिक छ।
ल मेरो नातिनी जरा।
ल हुन्छ ए फुपा, हस् धन्यवाद।
अब आशीर्वाद दिउँ भने आशीर्वाद भगवान्ले नै तपाईँले दिएको छ, जमिन के बाजे बोजूको आशीर्वाद लाग्दैन पनि।
हजुर फुपा
ल ल जरा लाउनु,
लाग्छ नि। ल आम्मै ढोक्दा कति मजाले।
ल ल हाम्रो भुकुले जरा लाउने एकछिन। ल मेरो नाति भुकुले भुके इन्जिनियर हुने नि तिमी त पक्का होइन?
ल ओके इन्जिनियर हो र।
खै अब मलाई ल यो फुलाउनु जरा
एक उयोमा सेवाङमी गरौँ ल।
कानमा राख न ल है, पहिला तपाईँहरूले गर्नु।
काका
ल सेवाङमी ढोकढाक,
होइन होइन, हुन्छ हुन्छ, अलग्गै गर्नु के
ल स्वामी हुन्छ हुन्छ।
ल आसन उठा।
बिचरा सेवाङमी।
ल अरू सबै
ल हुन्छ सेवाङमी, सेवाङमी फुपा, ल सेवाङमी गर फुपालाई।
स्याङमी ल स्याङमी स्याङमी ल स्याङमी ल ल ल स्याङमी ल फेरि ल
ल खोइ यता कान्छी सेवाङमी गर फुपा मुमालाई, यता सेवाङमी।
ल स्याङमी स्याङमी
ल ल सेवाङमी मुमा, मुमा सेवाङमी है। ल
ल स्याङमी।
दामी झोल। ल बस अब, ल ब्याक टु आफ्नो बिजनेस है। म त एडिटिङमै गएँ मुमा, अलिकति यता जान्छु नि है, ब्याक टु एडिटिङ है। म चाहिँ यहाँ
आउँछु नि निनी, फेरि गफ गर्नु धेरै मन लागेको छ।
I'm doing my edit गरेँ अब अस्तिको फुटेज।
अब एक अलिअलि रक्सी खाने
ल है हामी खाना खान रेडी। खै त रेडी, खै बमु रेडी।
हजुर म कान्छा
कसकोमा?
कान्छा फुपाकोमा।
ल
हुन्छ यो त।
खान सक्दैन, निकालिदेऊ कान्छी, मेरोमा हालिदेऊ कि त निकालिदेऊ। ल्याउ त एउटा मेरो खाना। मुमाहरूले त यति यति पो खाना हालिदिँदैछ त हौ है। खाना खान्छ नि हौ मेरो मोटुले। मेरो हो कान्छी। अँ ल म आफै हाल्छु कान्छीलाई। कान्छी खोर्सानी छ भने चाहिँ दिनु ल। ल है यो हुन्छ हुन्छ मुमा। ल यो मोटेको यति खान्छ है। ल यति चाहिँ खा। ल thank you कान्छी। वा अचार, प्याजको अचार रहेछ है मुमा फुपाको घरमा चाहिँ।
मुमा खाए है।
ल तिमीहरू खाने यो?
म त नखाने।
ल कान्छी यो नि ल आमै।
ढोकै खानु पाइए।
ल खायौँ है मुमा फुपाहरू है माइजूहरू। ल ल खाउँ है, सुरु गऱ्यौँ है हामीले। ल यहाँ हेरेर खाऊ है। मुमाको घरमा दसैँ है आज चाहिँ, बेलुका बिहान माथि खायौँ होइन, बेलुका चाहिँ हामी कहाँ खाँदैछौँ? कान्छी मुमाको घरमा।
कान्छी मुमाको घरमा।
लोकल गाइस, बबाल यार बबाल।
मा कसम बबाल, कसम तारिफ गर्न सकिँदैन यार यो लोकलको। ल अब बिस्तारै खाउँ है, भिडियो नगरौँ होला। ल एक एक गम खाएर देखाइदेऊ पहिला पोमुले पहिला। अब मान्छेले अब सँगै
3, 2, 1।
2 1 गो। खोइ दामी भन्नु पऱ्यो नि यता। केटोहरू ठिक छ है मेरो केटोहरू। ल दामी, पछि हेरौँला। ए यतातिर नि खान्कीहरू छन् है सबैतिर। धेरै खिच्नु हुँदैन, गाङ गाङ हल्लाहरू आउँछ त्यही भएर। ल खाऊ है कान्छी। ल भाइ हाम्रो ऊ टिमुर्नी ऊ यहाँ खाँदै रहेछ है माइजूसँग। टिमुर्नी कान्छीले, टिमुर्नी कान्छी, कान्छी स्याड एङ्ग्री है। ल खाउँ बाई। ल ल मुमा सेवाङमी, ल ए नमस्ते। ल फुपा है, राम्रोसँग बस्नु, धेरै धेरै धन्यवाद।
हजुर
हुन्छ हस् फुपा। ए हजुर
हजुर हजुर।
हजुर फुपा, हजुर अँ हुन्छ हस् मुमा, गयौँ ल। ल राम्रोसँग बस्नु। ल फुपा बाई बाई मुमा। ल जाउँ। ए मेरो चप्पल चाहिँ यहाँ रहेछ नि त, यो मुमाको चप्पल। लु है, लु everyone let's go to the home, Lakhan's home. ल कता गएको कान्छा? त्यताबाट जाने सर्टकट सबै कुरा त आइज है कान्छा। आउनुहुन्छ मामु? यो चाहिँ फेरि बिच्किरहेछ उसकोमा। हामी यहाँ कुरिहाल्छौँ नि, आउन, म थोडी न छोडेर जान्छु त कान्छो। ल अँ उसको मम्मी पनि फेरि उ छ नि त माइजू नि, कमजोर हुनुहुन्छ नि, त्यसलाई चिन्ता लाग्यो होला नि।
डर के छ डराएको त?
चिन्ता कम रिस ज्यादा गर्ने हो माइजू। ऊ रिसाएर हेर्नु न अनुहारै रातो बनाइसकेछ भाइ।
कस्तो भङ्ग नि त। अघि क्या अघि यसो भनेको अब माथि कस्तो होला मलाई चाहिँ यहाँनिर बस्नु नदिने भन्दै के बङ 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 हो।
अँ ओइ यो चढ्न पनि सकेन यहाँ रिसाएको 2 सेकेन्डमा रातो गाला बनायो यार यसले त।
नाक।
लु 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 जल्दी जल्दी जल्दी, मेरो दक्षिणा कता हरायो क्या हो? ए यतै रहेछ।